ओम शान्ति, गुड मर्निङ। बाप दादा का प्यारा प्यारा सच्चा राजऋषि बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल साउन 24 गते बिहिबार, तदनुसार 8 अगस्त 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा, शिक्षक र सद्गुरु यी तीन शब्दलाई याद गर्यौ भने अनेक विशेषताहरू आउनेछन्। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, कुन बच्चाहरूको हरेक कदममा पदमको कमाई जम्मा भइरहन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जसले आफ्नो हरेक कदम सेवामा बढाइरहन्छन् उनीहरूले नै पदमको कमाई जम्मा गर्छन्। यदि बाबाको सेवामा कदम बढाउँदैनन् भने पदम कसरी पाउन सक्छन्? सेवाले नै कदममा पदम प्राप्ति गराउँछ। यसैबाट पदमा पदमपति बन्छौ। बाबाले आज फेरि दोस्रो प्रश्न सोध्दै हुनुहुन्छ, कुन रहस्यलाई जानेको हुनाले तिमी बच्चाहरू सबैको लागि कल्याणकारी बन्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाले हामी बच्चाहरूलाई यो रहस्य सम्झाउनु भएको छ। यो एउटा मात्रै पसल हो, यहाँ सबैलाई आउनु नै छ। यो धेरै गहन रहस्य हो। यस रहस्यलाई जान्ने बच्चाहरू नै सबैको कल्याणकारी बन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, गृहस्थ व्यवहारमा धेरै युक्तिले चल्नु छ, कसैलाई नाराज पनि पार्नु छैन, पवित्र पनि अवश्य बन्नु छ। नम्बर 2, एक बाबाबाट अविनाशी ज्ञान रत्नहरूको दाना लिएर आफ्नो बुद्धिरूपी झोली भरपूर राख्नु छ, बुद्धिलाई भड्काउनु छैन। सन्देश वाहक बनेर सबैलाई बाबाको सन्देश दिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। बेहदको वैराग्य वृत्तिद्वारा सबै लगावबाट मुक्त रहने सच्चा राजऋषि भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, राजऋषि अर्थात् एकातर्फ राज्य अर्कातर्फ ऋषि अर्थात् बेहदको वैरागी। यदि कहीँ पनि चाहे आफूमा, चाहे व्यक्तिमा, चाहे वस्तुमा कहीँ पनि लगाव छ भने राजऋषि भएका छैनौँ। जसको सङ्कल्पमा मात्र पनि थोरै लगाव छ उसको दुई नाउँमा पाउ भएपछि न यहाँको रहन्छ न त्यहाँको। त्यसैले राजऋषि बन, बेहदको वैरागी बन, अर्थात् एक बाबा दोस्रो न कोही। यो पाठ पक्का गर। स्लोगनमा बाबा भन्नुहुन्छ, क्रोध अग्नि रूप हो जसले स्वयंलाई पनि जलाउँछ र अरूलाई पनि जलाइदिन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान दिनेछौँ। म सच्चा राजऋषि हुँ, म सच्चा राजऋषि हुँ। ओम शान्ति।